उहाँले यसरी कमरेड रबर यत्रो युद्धमा लागेको, तिमी नजाऊ होइन?
होइन, तिमी नजाऊ भन्न सक्नुहुन्थ्यो, मेरो आफ्नो कुरा नभन्न पनि सक्नुहुन्थ्यो। जस्तै म जुन कल्चरबाट आएँ नि, मेरो उहाँ एकदमै अटमोस्ट सिनियर होइन, उहाँले भने मैले त त्यो दिन उहाँको फोन पनि कुरा पनि गरिनँ कि, कारण के भन्दाखेरि उहाँले भन्दै गर्दा मलाई उहाँको कुरा काट्न चाहिँ अप्ठ्यारो हुन्छ। त्यो मेरो आफ्नो क्यारेक्टर।
उहाँले फोन चाहिँ गर्नुभयो तपाईँलाई,
त्यो दिन जुन दिन मैले विद्रोह गरेँ त्यो दिन 5-6 चोटि उहाँले फोन गर्नुभयो, मैले कुरा गरिनँ उहाँसँग।
तपाईँले उठाउनु भएन।
नगर्नुको कारण के भन्दाखेरि मैले सिधै उहाँले यो गर भन्दै गर्दाखेरि मेरो पर्सनल क्यारेक्टर अथवा मेरो कल्चरले चाहिँ मलाई त्यो मेरो आफ्नो सुप्रिमोलाई चाहिँ म गर्दिनँ भनेर ठाडै भन्न नसक्ने भएको हुनाले मैले उहाँसँग कुरा गरिनँ। यति नै हो।
तपाईँले लेख्नु भएको छ, सागर के तूफान को भी हमने बस में किया है, पहाड़ों के चट्टान का पथ मोड़ दिया है, होगा न कोही हिटलर कोही नवाब, हम सर्वहारा की आवाज़, इन्कलाब इन्कलाब इन्कलाब। होइन, यो गीत अब तपाईँको स्मृतिमा मात्रै छ होला भनेको तपाईँले यो त तपाईँले पूर्व अध्यक्ष नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले लेखा हो नि त, र त्यहाँ तपाईँले भन्नु साहस, इमान र जोखिम तिनै कुरा पार्टीले त्यागिसकेको छ, म यो विरोधाभासमा रहन चाहन्न भनेको आजको दिनमा माओवादीमा साहस पनि छैन, आजको दिनमा माओवादीमा इमान पनि छैन, आजको दिनमा माओवादी जोखिम मोल्न पनि सक्दैन, कम्फर्ट जोनबाट अघि बढ्न चाहिरहेछ।
हजुर हजुर हजुर, एकदम प्रष्ट रूपमा मैले भन्न खोजेको कुरा त्यही हो। र त्यो कविताको पङ्क्ति चाहिँ भर्खरै केही दिन अगाडि नेपाल कम्युनिस्ट पार्टीको सन्देश सभा बृहत रूपमा नेपाली कम्युनिस्ट पार्टीको सन्देश सभा चाहिँ जनकपुरमा भएको थियो।
नेपाली कम्युनिस्ट पार्टीको
त्यो सन्देश सभामा आफ्नो मन्तव्य अन्त्य गर्दै गर्दाखेरि कमरेड प्रचण्डले चाहिँ यो कविता वाचन गर्नुभएको थियो, क्रान्तिकारी कविता वाचन गर्नुभएको थियो।
प्रचण्डले नै यो क्रान्तिकारी कविता
यो कविताको मर्म त फेरि एकदमै गहिरो छ होइन, बडो भाइरल थियो।
बडो भाइरल थियो यो त्यति बेला।
र तर मैले के भने भन्दाखेरि यो कविता उनको स्मृतिमा मात्र छ, उनको व्यवहारमा अब त्यो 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 क्रान्तिकारी नेचर, त्यो इन्कलाबको क्यारेक्टर चाहिँ पार्टीको पनि व्यवहारमा छैन मैले भन्न खोजेको। र पक्कै पनि पार्टीले अब जोखिम मोल लिने स्थितिमा पनि छैन, कि स्थितिमा त किन नहुनु, तर पार्टीको त्यो क्यारेक्टरै अब रहेन। इमानको विषय भन्ने हो भने म त यत्रो लामो समयदेखि पार्टीमा मैले देख्दै आएको छु होइन, यो कुरामा सङ्घर्ष गर्दै लड्दै आएको छु। मैले आफ्नो ग्यारेन्टी लिन सकेँ, तर संस्थागत रूपमा पार्टीको ग्यारेन्टी मैले लिन सकिनँ।
तपाईँले अर्को त्यहाँनिर भन्नुभएको छ, पार्टी सदस्यताबाट समाजवादी क्रान्ति जिन्दाबाद भन्दै बिदा लिन्छु भनेको आजको दिनमा पनि समाजवादी हो तपाईँ।
हजुर, होइन, समाजवादी क्रान्ति जिन्दाबाद मैले के भन्नु भन्दाखेरि समाजवादको कुरा गर्दाखेरि मैले अघि नै भने म विचारमा प्रष्ट छु, तर कस्तो समाजवाद त जनताले न्याय नपाइरहेको समाजवाद कि के? आजको यो अब आइडियोलोजीकै तपाईँले कुरा गर्नुहुन्छ भने वर्ग सङ्घर्षकै कुरा गरौँ त, म अझ पनि वर्ग सङ्घर्षमा विश्वास राख्छु। तर कस्तो वर्ग, अहिलेको वर्ग सङ्घर्षको सबैभन्दा ठुलो पाटो के हो भन्दाखेरि अहिलेको वर्ग सङ्घर्ष भनेको भ्रष्ट नेताहरू र न्याय नपाएका जनताहरू बिचको वर्ग सङ्घर्ष हो।